नमस्ते,
हेलो, नमस्ते। के हो तपाईँको नाम?
मेरो नाम आवास काफ्ले।
आफ्नो विषयमा अलिकति भन्नुहोस् न।
सानैदेखि साथीहरूसँग भजनहरू गाउन म मन्दिर जान्थेँ। त्यहाँको वातावरण यति आनन्द लाग्यो मलाई, त्यसपछि उनीहरू नआए पनि म एक्लै पनि जान लागेँ कि। इन्स्ट्रुमेन्टहरू थियो, त्यहाँको इन्स्ट्रुमेन्टहरू बजाएपछि बिस्तारै इन्स्ट्रुमेन्टहरू सिकेँ मैले पहिला भोकलभन्दा पनि। त्यसपछि चाहिँ मलाई अब भोकल पनि गर्नुपर्छ है जस्तो लाग्यो। त्यसपछि चाहिँ मैले भैरवा सङ्गीत गुरुकुल जोइन गरेँ। मलाई जे जे बजाउन आउँछ मैले चाहिँ सबै सेटअप किनेर राखेको छु। त्यही भएर कहिले म बोर हुँदिनँ घरमा पनि म्युजिक गर्दाखेरि। दिनभर मेरो टाइम कि पढाइ कि सङ्गीतमै लाग्छ, त्योभन्दा यताउति जाँदैन। जति निहाल्दै जति गहिराइमा गयो पुग्नै नसकिने दुनियाँ नै हो सङ्गीत। मेरो त सङ्गीत नै प्रेम हो नि। म राम्रो गायक हो कि होइन त्यो चाहिँ मलाई थाहा छैन, तर मलाई राम्रो गायक हुनु छ। मेरो स्वर सुनेर दर्शक श्रोतालाई मेडिसिन जस्तो काम गरोस्।
गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला। गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, म मातिएको बेला। मेरा यी हातहरूले कहीँ घात गर्न सक्छ, अनि प्यार गर्दा गर्दै पाप पनि गर्न सक्छ। रूपको के मूल्य हुन्छ म पशु भएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, म मातिएको बेला। कहीँ धर्म गर्ने न्युमा बलिदान हुन नपाओस्, सम्पूर्ण अङ्ग बाँधी अत्याचार हुन नपाओस्। मेरा कामनाहरूले मलाई हराइदिन्छ, तिमी भन्दा तिम्रो यौवन कहीँ मन पराइदिन्छ। रक्षक मलाई नसम्झ राक्षस भएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, म मातिएको बेला।
Thank you.
केही न केही चाहिँ पाक्दैछ है भित्र। Something is cooking, let's wait.
अर्को पनि सुनाउँछौ एउटा?
नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग, नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग।
ल एउटा अर्को मोडर्न टाइपको एउटा सुनौ ल।
छुँदैन तिम्रो मायाले यदि तिमी नै यहाँ नभए, छुँदैन तिम्रो मायाले यदि तिमी नै यहाँ नभए, सम्म मेटिन्न मेरा मनका तृष्णाहरू, यदि तिमी नजिक नभएसम्म व्यथा बढ्छ चोट पनि अझै थपिन्छ, झन् झन् मुटुमा आगो दन्किन्छ, नबल्झेको घाउ बल्झिन्छ। छुँदैन तिम्रो मायाले यदि तिमी नै यहाँ नभए। Thank you.
आवाज, तिमीले चाहिँ अब अझै मिहिनेत गर्नुपर्ने हुन्छ।
हस्, स्योर सर।
म र इन्दिरा हामी सल्लाह गऱ्यो, तिमीलाई हामी अब यसपालि चाहिँ यो कार्ड दिँदैनौँ।
We are so sorry.
हामीलाई के लाग्यो भने तिमी नेक्स्ट सालमा आयो भने तिमी नेपाल आइडल नै हुन्छ जस्तो लाग्यो कि हामीलाई है।
हस् सर, के
तिमी कहिलेकाहीँ कुरेको राम्रो जस्तो नि।
हजुर,
तिर तान्दाखेरि पछाडि ताने, जति पछाडि तान्यो स्विट्ट छोड्दा त्यति माथि हाम फालेर जान्छ नि, त्यस्तै हो।
के अरे? हो
योभन्दा अगाडिको सिजन पनि म वेटै गरेको।
हो,
ए हो,
ए
हजुर,
यस्तो हो
हो,
त्यो बेला चाहिँ मेरो एज पुगेको।
खास, यस्तो हो, यस्तो हो। हामीले अब
त्यसो भए यस्तो गरौँ काली, ल के बोलाइ के पकाइदियो ल भइहाल्यो।
ल
यस्तो हो के खासमा चाहिँ त्यो यस्तो टाइम त लाग्यो नि होइन, टाइम त लाग्यो नि।
पहिला पनि कुरिसकेको रहेछ।
अब अझै अलिकति टाइम लाग्छ, तर पहिला जतिको टाइम चाहिँ लाग्दैन।
हजुर हजुर सर,
तपाईँले हाम्रो अब 2 एपिसोड जति चाहिँ आउनु पर्दैन, त्यसपछि चाहिँ सिधै आयो हुन्छ।
Oh my God, congratulation Aabhaas.
so much दाइ। हजुर,
My God, golden microphone. मैले भने होइन, समथिङ is cooking inside भनेर। ल हेर्नुहोस्, golden microphone. My God, nervous अब त छैन, अब त कल्ला कल्ला फोन गर्ने गरे हुन्छ।
अब छैन, अब छैन।
तर यत्तिकै त माथि जान पाइँदैन नि त आभास, अर्को राउन्डमा जान पाइएन गोल्डन माइक्रोफोन भएर पनि पाउँदैन। जजहरूले मिस्टेक गर्नुभएको छ, बुझ्नुभयो नि? ल आउनुहोस्, म जजहरूसँग कुरा गर्छु, भित्र जाउँ, भित्रै कुरा गर्नुपर्छ। ल आउनुहोस् त, कहाँ यसरी हुन्छ, आउनुहोस्।
ओहो शाहजी
के हो यो?
नमस्कार।
नमस्कार हजुर।
गोल्डन माइक्रोफोन पाउनु भएको छ उहाँले, तर एउटा सानो मिस्टेक भएको छ।
हो र?
मिस्टेक भयो।
के मिस्टेक भयो?
यो गोल्डन माइक्रोफोन पाइसकेर पनि उहाँ अर्को राउन्डमा आउनै सक्नुहुन्न, त्यस्तो ठुलो मिस्टेक भएको छ।
हो र?
गोल्डन टिकट त दिनु पऱ्यो नि सर।
ए हो र? ल ल,
यो नभइकन त कसरी आउँछ नेक्स्ट राउन्डमा?
हो, सही कुरा गर्नुभयो तपाईँले।
यो गोल्डन टिकट पनि हो, येलो कार्ड पनि हो है फेरि।
हजुर,
येलो कार्ड पनि हो। ल ठिक छ, बधाई छ।
thank you so much. Thank you,
हंसले ठाउँ छोडेको छ, तर्सै तर्सै होइन।
त्यही भएर तर्सी तर्सी।
Thank you so much and
thank you, thank you.
Thank you, thank you Aabhaas.
congratulation. Thank you. गीत सुन्दा सुन्दै आङ छिरिङ्ग भयो भने चाहिँ गोल्डन माइक्रोफोन दिएर हाल्ने हो कि के हुन्छ त, के कारण?
हजुर, हामीले सबैभन्दा पहिला कुरा गोल्डन माइक भनेको एकदमै ठुलो जिम्मेवारी हो, किनभने यहाँ आउने पार्टिसिपेन्टहरू दिनरात एकदम मेहनत गरेर आउनुभएको हुन्छ र उहाँहरूले पार गर्नुपर्ने दुईवटा राउन्ड गोल्डन माइकले स्किप गरिदिन्छ।
एक्ज्याक्टली
योभन्दा पछाडिको थिएटर राउन्ड, अझ त्योभन्दा पछाडिको राउन्ड पनि अलिकति ब्रुटल हुने गर्छ होइन?
राइट।
अनि त्यो चिजमा चाहिँ राम्रो गाउने मान्छेलाई एउटा कन्फिडेन्स, एउटा उत्साह स्वरूप हामीले गोल्डन माइक दिने हो। र फेरि हाम्रो एउटा बुझाइ चाहिँ के छ भने जुन माइकबाट गोल्डन माइक होल्डरले इन्ट्री पाउँछ जुन राउन्डबाट, त्यतिसम्म पुग्दाखेरि हामीसँग सेलेक्ट भएको सबै पार्टिसिपेन्टलाई हामीले त्यो लेभलमा पुर्याउँछौँ।
भनेपछि धेरै हिसाब छैन एकदम।
धेरै हिसाब छैन, धेरै हिसाब छैन, सुनको भाउ बराबर हुनु पर्यो।
यस्तो you know it when you see it के त्यो बेलामा फिल हुन्छ मनबाटै कि यो मान्छे चाहिँ उहाँले त डिजर्भ गर्छ है भनेर।
Thank you so much guys.
Lovely.